क्लास 11 को स्टुडेन्टहरूलाई क्लास सब्जेक्ट नेपाली युनिट 2 गाउँको माया है च्याप्टर 2 को सोलुसन गाउँको मायाको म नयाँ पाठ्यक्रम अनुसार सोलुसन लगाइसकेको छु। अब चाहिँ गाउँको मायाको सोलुसन स्टेप बाई स्टेप लगाइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। र यो च्यानललाई अहिलेसम्म एक भिडियोलाई लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू यो भिडियोलाई एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि सेयर गर्नुहोला। म चाहिँ तपाईँहरूको नयाँ पाठ्यक्रम अनुसार है गाउँको माया पार्ट 2 अथवा च्याप्टर 2 को सोलुसन स्टेप बाई स्टेप लगाइसकेको छु। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ, सर युनिट 2 को सोलुसन बनाइदिनुहोस्। त्यसैको लागि यहाँ सबैको सोलुसन हेर है। अब चाहिँ हामीहरू युनिट 2 गाउँको माया है। अब चाहिँ शब्द भण्डार दिएको छन् चाहिँ तपाईँहरूको परीक्षामा यस्तै आउँछ नि, चाहिँ तपाईँहरूको यतापट्टि शब्द दिइदिन्छ भने त्यसको अर्थको बीच जोडा मिलाउनु पर्ने हुन्छन्। तपाईँहरूको फाइनल इक्जाममा चाहिँ तपाईँहरूको त्यस्तै सोध्ने गर्छन्, तर यो सोध्दैन, अर्कै नै सोध्, तर चाहिँ तपाईँहरूको यस्तै सोध चाहिँ यस्तै जोडा मिलाउनु पर्ने हुन्छ चाहिँ तपाईँहरूलाई। अब 2मा के दिएको अर्थ दिनु, पाठबाट खोजेर लेख्नुहोस्। यो चाहिँ तपाईँहरूको पाठबाट पढेर खोजेर लेख्नुपर्ने हुन्छ। म चाहिँ यसको स्टेप बाई स्टेप सोलुसन लगाइसकेको छु, तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल एउटा चाहिँ वाक्य दिएको छ, त्यो वाक्य अर्थ खुले गरी चाहिँ तपाईँहरूको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छन्। यो म चाहिँ स्टेप बाई स्टेप लगाइसकेको छु, तर चाहिँ तपाईँहरू यो भिडियोलाई आफ्नो साथै पनि सेयर गर्नु होला। अब चाहिँ तपाईँहरूको पुरै सब्जेक्टको सोलुसन हेरेको छैन भने यही च्यानलमा जानुहोस्, यो च्यानललाई सब्सक्राइब गरेर यही च्यानलमा जानुहोस्। यो च्यानलमा गएर चाहिँ तपाईँहरू प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू पुरै भिडियो हेर्न सक्नुहुन्छ है। नेपालीको पुरै युनिट है, 1 देखि लिएर अनि 12 सम्मको सोलुसन पनि हेर्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरूलाई धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छैन, सर युनिट 2 को सोलुसन बनाइदिनुहोस् नेपाली भनेर, नेपाली मिडियम, त्यसैको लागि म चाहिँ सोलुसन बनाइसकेको छु। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला र चाहिँ तपाईँहरूलाई यो सब्जेक्टमा चाहिँ तपाईँहरूको यतातिर व्याकरण छन् र व्याकरणको पनि सोलुसन र सबैको स्टेप बाई स्टेप म चाहिँ सोलुसन लगाइसकेको छु। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म मात्र हेरिदिनु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू मात्र चाहिँ के गर्नु होला भने यो भिडियोलाई हेरेर चाहिँ आफ्नो समस्यालाई समाधान पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ कुनै पनि चाहिँ तपाईँहरूको नयाँ पाठ्यक्रम अनुसार अनि वर्ष अनुसार समय समय अनुसार चाहिँ तपाईँहरूको मोडल क्वेसनहरू सोलुसन यो च्यानलबाट मिल्ने गर्छन्। तर चाहिँ तपाईँहरू एकचोटि गएर चाहिँ तपाईँहरू हेर्नु होला। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यहाँ हामीहरू अङ्गमा आइसकेछौँ। अब चाहिँ अङ्ग भएपछि अब हामीहरू अब फेरि यसलाई म माथि म चाहिँ लामो पनि भिडियो बनाउन सक्दैन है। यहाँ हेर है, अब चाहिँ माध्यम भाषा रहेको है, माध्यम भागा रहेको छन्। यसलाई चाहिँ तपाईँहरूलाई यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला। ल चाहिँ तपाईँहरू सबै सब्जेक्टको सोलुसन हेर्दै जानु होला है। र